मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन, बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा विधि सम्मत ढङ्गबाट बोल्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने हो भन्ने कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, हामी नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनको लागि अगाडि लाने र यो बिचमा बसेरै छलफलहरू टुङ्ग्याउनको लागि कोसिसहरूलाई सहयोग पुर्याउने यो कुराहरू भएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई विषयवस्तुलाई अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। यही क्रममा मान्य सदस्यहरू, सभा नियम अन्तर्गत नै चलाउने हाम्रो कर्तव्य हो। मान्य सदस्यहरूले बोल्न पाउनुपर्छ भन्ने मागलाई सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन, बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा विधि सम्मत ढङ्गबाट बोल्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने हो भन्ने कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, हामीले योभन्दा अगाडि यही सत्रमा पटक पटक बोल्नको लागि आग्रह गरेको कुरालाई पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तलबाट बोल्दा नपुग्दाखेरि माथि आएर बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची सम्भावित वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रम माथि छलफलहरू गर्नको लागि नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हाल्नको लागिसम्म गरिएको छ। यी सबै कुरामा मान्यजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर मान्यजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन म मान्यजीहरूलाई अनुरोध गर्छु।
गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन्। के अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि गुहार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हतकडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सम्मानित सभामुख महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रबि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला। पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला। मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रबि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ, म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम साससम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय। यसै सन्दर्भमा फेरि पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ। यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो? त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो? के बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो? यो उक्त समितिले प्रश्न पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो? कसरी परीक्षण गरियो? कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ। सहकारी समस्या समाधान गर्न नेपाली काङ्ग्रेसले के गर्यो के गरेन सबैलाई थाहा छ। हामीले र सरकारले के गरिरहेको छ त्यो पनि नागरिकले हेरिरहेका छन्। सरकार र सत्ता अलग कुरा हुने रहेछ सभामुख महोदय। हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासपामाथि ठुलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। सहकारी ठगीको आरोप फौजदारी कसुर हो। प्रचलित कानुनमा जुनसुकै ठगी होस् त्यसको न्याय निरूपणका प्रक्रियाहरू छन्, ती फौजदारी कानुनले हेर्छन्, ती फौजदारी कानुन हेर्ने आफ्नै संस्थाहरू छन्। ठगी सम्बन्धी आरोप दर्ता भएर विचाराधीन भएमा प्रहरी वा सम्बन्धित निकायले अभियोग लगाउन सक्छ। म त्यस्तो प्रक्रिया जारी भएको अवस्थामा अवरोध गर्ने मान्छे होइन, अवरोध गर्न पनि मिल्दैन। फौजदारी कानुनका आफ्ना विधि र प्रक्रिया हुन्छन्, त्यसमा राजनीति मिसाइनु हुँदैन, मिसिनु हुँदैन। कानुन सबैका लागि समान हुन्छ, यसलाई राजनीतिले प्रतिस्थापन गर्न सक्दैन सभामुख महोदय। यो भनेको फौजदारी अनुसन्धानको प्रक्रियालाई संसदीय छानबिनले प्रतिस्थापन गर्न मिल्दैन। संसदीय छानबिन भनेको फौजदारी कानुन वा त्यसको बाहेकका नीतिगत या सङ्गठनात्मक प्रक्रियामा प्रश्न भए त्यसको निरूपण खोज्ने विधि हो। त्यसैले प्रचलित कानुनको अधीनमा रही म उप फौजदारी कानुन र न्यायको अधीनमा रही कुनै पनि अनुसन्धान तहकिकातका लागि म तयार रहेको अवस्थामा नियमित कानुनको प्रक्रियालाई पन्छाउने, प्रतिस्थापन गर्ने हिसाबले वा अन्य कुनै उद्देश्यले संसदीय छानबिनका लागि बाध्य पार्ने कार्य अनुचित हो, अनैतिक हो, अराजनीतिक हो, अवैधानिक हो, अन्याय हो, अति हो र अत्याचार गर्नु हो। तर म यो अत्याचार, म यो अन्याय सहन तयार छु सभामुख महोदय। सम्मान्य सभामुख महोदय, म यो भरि सभामा मेरो मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु। म तयार छु सभामुख महोदय। हात खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी, जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य संसारले हेर्नेछ। बैठक बसेकै छ। समिति बनाउने कुरामा कहिले पनि विमति थिएन, कस्तो बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्ने कुरा थियो। आज पनि समिति बन्ने कुरामा धेरै हदसम्म सहमति भएका कुराबाट के कारणले प्रमुख प्रतिपक्ष विमुख भयो त्यसको बारेमा खोजी अवश्य पनि होला, त मैले भनिसकेको छु। तर संसद बन्धक नबनोस्, संसद बन्द नगरियोस्। बिना कुनै प्रमाण अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी यो देशकै सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा, मिडिया ट्रायलको बलमा खराब झ्याप पारेर मुखमा विष कुचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ।
मान्य सदस्यहरू, यहाँहरूको विषय के हो? आज हामीसँग धेरै कार्यसूचीमा पनि छैन केही, एउटै मात्र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरमा एउटा महत्त्व राख्ने विषय कार्यसूचीमा रहेको छ। देशको एउटा प्रमुख व्यक्तित्वको रूपमा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो दुवै सदनलाई जुन सम्बोधन गर्नुभयो नीति तथा कार्यक्रम दिएर, त्यसको लागि हामीले धन्यवाद ज्ञापन गर्ने मात्रै कार्यसूचीमा रहेको विषय भएको हुनाले हामी यसलाई चाहिँ अगाडि बढाउन म विशेष आग्रह गर्छु। यो अन्तर्राष्ट्रिय स्तरमै चाहिँ रहेको विषय भएको हुनाले त्यसले गर्दा म मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसेर त्यो एउटा धन्यवाद ज्ञापन गर्ने कार्यसूचीलाई अगाडि बढ्न मद्दत गर्नुहुनेछ भन्ने मैले अपेक्षा नि गरेको छु र त्यही अनुसार चाहिँ म मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हुन्छ, छोटकरीमा आफ्नो विषय राख्न अनुरोध गर्छु।
सम्माननीय अध्यक्ष महोदय, हामीले लामो समयदेखि लाखौँ जनताको बचतकर्ता मानिसहरूको चाहिँ रकम हिनामिना, अवचलन र चाहिँ के अरे ठगी कार्यमा नेपाल सरकारका गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको घटना यहाँहरू सबैलाई जानकारी छ र नेपाली काङ्ग्रेस लामो समयदेखि प्रतिनिधि सभामा सहकारी समस्याबारे संसदीय छानबिन समिति गठन गर्न माग उठाइरहेको भए पनि नेपाल सरकार यस्तो गम्भीर विषयमा संवेदनशील नभएको, सहकारी पीडितप्रति अनुदार हुँदै सहकारीको रकम दुरुपयोग, हिनामिना, अवचलन गर्ने व्यक्ति र समूहलाई बचाउन लागेको देखियो। सरकारको गैर जिम्मेवार र असंवेदनशीलता चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई अन्य थप चाहिँ पुष्टि गरेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
मान्य सदस्यहरू, यहाँ बैठकमा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति छ, अन्य वरिष्ठ मन्त्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो विषयप्रति गम्भीर ध्यान आकर्षण भएकै छ र अर्को विषय जुन मान्य मन्त्रीसँग जोडिएको, प्रधानमन्त्रीसँग जोडिएको विषय हो, त्यो प्रतिनिधि सभाको विषय अलि बढी प्रतिनिधि सभाको विषय हुनसक्छ। राष्ट्रिय सभा आफैमा एउटा गौरवमय इतिहास बोकेको सभा पनि हो। योसँग जोडिएको विषय भनेको राष्ट्रिय गौरवका विषय बढी हुन्छन् र हामीले यसलाई त्यही रूपमा बुझ्ने गरेको पनि हो र बुझेका पनि छौँ र अहिलेसम्म राष्ट्रिय सभालाई त्यही रूपमा बुझ्ने स्थानमा हामी सबैले पुर्यायौँ। तर आज जुन ढङ्गले एउटा राष्ट्रिय स्तरकै एउटा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको सम्बोधनलाई धन्यवाद दिनको निम्ति मात्रै यो कार्यक्रम रहेको हुनाले म फेरि पनि मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरेर कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरूलाई अनुरोध गर्दा पनि त्यो अनुरोधलाई मैले अझै पनि विशेष रूपले सम्बोधन गरिदिन अनुरोध गर्छु। अब मात्र धन्यवाद दिनुपर्ने एउटा विषय सम्माननीय राष्ट्रपतिज्यूलाई, त्यो पनि हामीले दिन नपाउँदा अलिकति चाहिँ राष्ट्रिय सभाको कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा चाहिँ अलि अप्ठ्यारो, कता कता नमिठो स्थिति पैदा भएको छ। त्यसले गर्दा अब मैले मान्य सदस्यहरूलाई कमसेकम राष्ट्रपतिज्यूलाई धन्यवाद ज्ञापन गर्ने सम्मको एउटा चाहिँ कार्यसूचीमा रहेको विषयलाई अगाडि बढाउन अनुरोध गरेँ।
अब माननीय श्री शेरबहादुर कुँवर, यहाँलाई पनि 3 मिनेट।
सम्माननीय सभामुख महोदय, पञ्चायतकालमा विभिन्न काण्डहरू घटे। सुनकाण्ड, वनकाण्ड, सर्पको छाला काण्ड, के अरे पिस्कर काण्ड, झलारी काण्ड आदि इत्यादि काण्डहरू घटे। यी काण्डै काण्डहरू घटेको कारण हामी बहुदलवादी भयौँ, प्रजातन्त्रमा लाग्यौँ, पञ्चायतको विरुद्धमा लाग्यौँ। आज प्रजातन्त्र आउँदाखेरि पनि फेरि काण्डै काण्ड भए। यिनै काण्डहरूले गर्दाखेरि आज प्रजातन्त्रको धज्जी उडेको छ, लोकतन्त्र गणतन्त्रको धज्जी उडेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु हाम्रा शीर्ष नेतृत्वहरूलाई, हामी सचेत बनौँ। यो लोकतन्त्र प्रजातन्त्रप्रति जुन खालको एक खालको वितृष्णा आएको छ, यिनै काण्डै काण्डले गर्दाखेरि आएको। तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू एकताबद्ध भएर यस्ता खालका घटनाहरूलाई निम्ट्यान पार्नको लागि र भ्रष्टाचारलाई निम्ट्यान पार्नको लागि तपाईँहरू एकताबद्ध हुनुहोस्, यही मेरो शुभकामना छ। सभामुख महोदय, अहिले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा कारबाहीको लागि अगाडि बढाएको छ। यसबाट देशमा रहेको दण्डहीनतालाई कमजोर, यसबाट देशमा दण्डहीनता कमजोर हुनेछ भन्ने विश्वास मैले लिएको छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा देशको लागि अत्यन्त लज्जास्पद घटना हो। यस प्रकरणले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको इज्जतमा दाग लागेको छ। कुनै बेला हामी नेपालीहरू अत्यन्त अब्बल दर्जामा गनिन्थ्यौँ, हाम्रो अन्तर्राष्ट्रिय कूटनीति अब्बल दर्जाको मानिन्थ्यो र कुनै पनि शक्तिशाली देशहरूको अगाडि नेपालीको शान अर्कै हुन्थ्यो। अन्तर्राष्ट्रिय कूटनीति क्षेत्रमा नेपालीहरूको खोजी हुन्थ्यो। विश्वका जतिसुकै शक्तिशाली देश किन नहुन्, उनीहरूको अगाडि हामी इज्जतका साथ, सम्मानका साथ अगाडि बढ्थ्यौँ। सम्माननीय सभामुख महोदय, आज यिनै प्रकरणले गर्दाखेरि नेपालको त्यो छवि दिन प्रतिदिन ओह्रालो लागेको छ। यो छविलाई हामीले जोगाउने कसरी? यो छविलाई जगाउनको लागि यस्ता खालका प्रकरणलाई जरैदेखि उखेल्नको लागि हामीले लागि पर्नुपर्नेछ। म सरकारलाई आग्रह गर्न चाहन्छु, खुट्टा नकमाएर जहाँ जोसुकै ठाउँबाट जस्तासुकै दबाव आए पनि सरकार अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु। र अर्को कुरा सभामुख महोदय, एकजना पूर्व प्रधानमन्त्रीज्यूले यो प्रकरण आजको होइन, 2012 सालदेखि सुरु भएको सन् र 450 जना त नक्कली शरणार्थी भएर अमेरिका उडिसके भन्ने कुराहरू पनि आएको छ।
अलि छोट्याउने हो कि मान्यज्यू?
त यसबाट के पुष्टि हुन्छ भन्दाखेरि यो प्रकरणको जरा कति गहिरो छ, जति यसको गहिराई जरा गहिरो छ त्यही ढङ्गले यसको अनुसन्धान पनि गहिरो ढङ्गले अनुसन्धान अगाडि बढाइयोस् र दोषीलाई कारबाहीको दायरामा ल्याइयोस्। धन्यवाद।